नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साइत शुभ मुहुर्तका साथ ज्योतिष पथमा यहाँलाई स्वागत छ। शुभ मङ्गलाचरण। ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि। आजको दिन यहाँहरू सबैको शुभ होस्, मंगलमय होस्। आज मिति 2082 साल मङ्सिर महिना 10 गते बुधबार, तदनुसार नोभेम्बर महिनाको 26 तारिक सन् 2025, नेपाल सम्बत 1146 थिल्लाथ्व, सूर्य दक्षिणायन, हेमन्त ऋतु, सिद्धार्थी नाम संवत्सर, मार्गशीर्ष शुक्ल पक्षको आज षष्ठी तिथि, श्रवण नक्षत्र, वृद्धि योग, कौलव करण, आनन्दादि योगमा आज छत्र योग परेको छ। सूर्योदय समय बिहान 6:34 रहेको छ भने सूर्यास्त 5:07 हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन मकर राशि हुनेछ। चन्द्रमाको वास आज दक्षिण दिशामा, चन्द्रमाको स्वरूप कालो। यात्राको लागि आज पूर्व र दक्षिण दिशा अति उत्तम शुभ साइज जुरेको दिन हो आज। र आजको लागि कुनै पनि नयाँ काम गर्न लाग्नु भएको छ भने आज मिठो चिज खाएर काम गर्नु राम्रो हुनेछ। आज बारका देवता भगवान श्री कृष्ण, भगवान नारायण हुनुहुन्छ भने तिथिका देवता कार्तिकेय आज तिथिका देवता रहेका छन्। आज चन्द्रमा कालो भएको हुनाले आज कालो, हरियो, पहेँलो, क्रिम, गुलाबी वस्त्र लगाउनु अति शुभ मानिन्छ आजको लागि। र आज भगवान नारायणको दिव्य बार भएको हुनाले दिव्य मन्त्र यस प्रकार रहेको छ। ओम नमो भगवते वासुदेवाय, ओम क्लीं कृष्णाय गोपीजनवल्लभाय नमः। आज भगवान श्री कृष्णको दिव्य बार पनि आज र आजको दिन भगवानलाई विशेष नैवेद्यको रूपमा मिश्री नौनी घिउ भोग लगाउनु अति शुभ मानिन्छ। आजको दिन मिश्री नौनी घिउको ठुलो महत्त्व छ। राजा भगवानलाई त्यस्तै पहेँला फुलहरूले पूजा गराउने, आज नारायण भगवानलाई तुलसी पत्र चढाउने, शालिग्राम भगवान, सत्यनारायण भगवान र विष्णु भगवानलाई, विशेष राम भगवानलाई, कृष्ण भगवानलाई आज तुलसी पत्र चढाउने। ओम केशवाय नमः, ओम नारायणाय नमः, ओम माधवाय नमः, ओम गोविन्दाय नमः। यसरी दिव्य मन्त्र स्मरण गर्दै तुलसी पत्र अर्पण गर्ने। तुलसी पत्र चढाउँदा चोरी उम्लोले नचढाउने, समात्दाखेरि चोरी उम्लाले नसमाउने, यसरी चढाउने। चोरी उम्लोलाई बाहिरै राखेर चढाउनु होला। यसरी केशवाय नमः। ओम ना तुलसी पत्र यता राख्ने एउटा पात्रमा, केहीमा, दुनामा, एउटा भाँडोमा, अनि त्यो एउटा एउटा यसरी चढाउने, भगवानलाई सम्झिँदै चढाउँदै सम्झिँदै चढाउँदै गर्ने। भगवानलाई यसरी भगवानलाई आज तुलसी पत्र अर्पण गर्ने। यस्तो दिव्य दिन हो आजको दिन। र आज कपाल काट्नको लागि राम्रो दिन, शरीरमा तेल लगाउनको लागि उत्तम दिन, नयाँ कपडा लगाउनको लागि अति राम्रो दिन आज। र आजको दिन बडो दिव्य दिन, परम पवित्र उत्तम दिन आज। आज गाडी वाहनहरू, कल कारखानाहरू किनबेचको लागि पनि राम्रो दिन आज रहेको छ। आज गरिएका कामहरू सफल हुने राम्रो अति उत्तम दिन आज रहन गएको छ। र आज गर्न नहुने अशुभ समय भने राहुकाल भनेको 11:50 देखि 1:09 भने राहुकाल हुनेछ। यो समयमा कुनै पनि काम शुभारम्भ नगर्नुहोला। आउनुहोस्, आजको लागि दिनभरिको बार बेला यस प्रकार रहेको छ। बिहान 6:33 देखि 7:52 लाभ बेला, 7:53 देखि 9:11 अमृत बेला, 9:12 देखि 10:31 काल बेला, 10:32 देखि 11:50 शुभ बेला, 11:51 देखि 1:10 रोग बेला, 1:11 देखि 2:29 उद्वेग बेला, 2:30 देखि 3:49 चर बेला, 3:50 देखि 5:08 लाभ बेला रहनेछ।
प्रस्तुत छ आजको लागि जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। आज म यहाँहरूलाई नीलम रत्नको बारेमा यहाँलाई महत्त्वपूर्ण जानकारी लिएर आएको छु। नीलम रत्न भनेको यो हो शनि ग्रहको प्रतीक। अब शनि ग्रह जसको बिग्रिएको छ भने नीलम रत्न लगाउनु भयो भने शनिबाट हुने दुष्प्रभाव कम हुन्छ। यसको लागि शनिबारको दिनमा नीलम औँठी यो माझी औँलामा धारण गर्नुपर्दछ। र यो नीलम कस्तो हुनुपर्दछ त भन्दाखेरि एकदम राम्रो, पारदर्शी, टुटे फुटेको नभएको, एकदम राम्रो छङ्ग भएको र 3 देखि 5 रत्ती बराबरको यो भए अझै राम्रो। र त्यस्तै अब यो नीलम रत्नलाई विशेष गरेर यो लगाउँदाखेरि दान पनि गर्नु अति शुभ मानिन्छ। कालो कपडा, फलाम, मास, तिल, तेल, नुन आदि दान गर्नु अति शुभ मानिन्छ यो लगाइसकेपछि। र त्यस्तै यो मन्त्र पनि जप गर्नु, शनि ग्रहको मन्त्र जप गर्नु, ओम सम शनैश्चराय नमः, ओम सम शनैश्चराय नमः। यसरी हजुरहरूले यो नीलम धारण गर्नुभयो भने नीलमबाट पर्ने दुष्प्रभाव कम हुन्छ। अहिले शनि ग्रह को कोलाई छ त भन्दाखेरि एउटा मेष राशिलाई साढे साती छ, मीन राशि साढे साती छ, कुम्भ राशिलाई साढे साती छ। तर सबैलाई नराम्रो हुँदैन, कसैलाई राम्रो यिनी तिनवटा राशिमा पनि कसैलाई राम्रो पनि छ, कसैलाई एकदमै नराम्रो पनि छ। अब अर्को छ एउटा सिंह राशि र एउटा धनु राशिलाई अढैया शनि छ। ती राशिलाई पनि कहिले राम्रो, कसैलाई राम्रो कसैलाई नराम्रो भइरहेको छ। यदि जसलाई नराम्रो भएको छ भने नीलम रत्न लगाउनुहोस् अथवा घोडाको तल नाल लगाउनुहोस्, त्यसको औँठी बनाएर यही औँलामा लगाइदिनुहोस्, अथवा नाउ पानी नाउको तल ठोकेको फलामको ल्याएर त्यसको पनि लगाउन सक्नुहुनेछ। र पिपलमा जल चढाउने, कागलाई केही खान दिने गरियो भने पनि शनि ग्रह शान्ति हुन्छ। र मन्त्र जप गर्नु, ठुला बडाको सेवा गर्नु यो पनि अति उत्तम हो। कागलाई केही खान दिनु त्यो पनि राम्रो, शनि ग्रहको लागि अति राम्रो। काला कमिलालाई केही दिए पनि, खान चिनी दिनुभयो भने पनि ग्रह कम हुन्छ, शनि ग्रहको प्रभाव कम हुन्छ। यसरी शनि ग्रहलाई हामीहरूले नीलम रत्न धारण गरेर शनि ग्रहलाई अनुकूल बनाएर राख्न सकिन्छ। प्रस्तुत छ आजको लागि मेष साथी 12 राशिको राशिफल।
मेष राशि,
ग्रह गोचर तपाईको लागि आज राम्रा ग्रहहरू देखिएका छन्। समग्रमा आजको दिन त जस्तो सुकै अप्ठ्यारो परिस्थिति पनि सजिलै पार लाग्ने। आज लक्ष्मी दाहिने भएकी छिन्, जस कारणले तपाईँका हरेक काममा पूर्ण सफलता मिल्दै जाने योग बनिरहेको छ। आजको दिन आफन्तजनसँग अझ सरलता हुने, सबै व्यक्ति तपाईसँग जोडिँदै आउने योग देखिएको छ। गर्दै आएका काम पनि तपाईँको लागि अझै अनुकूल हुँदै जाने, राम्रा राम्रा कामहरू प्रयासहरू तपाईँका पूर्ण लाभदायी हुने र समय अति राम्रो देखिएको छ। आँटेका काम पुरा गराउने खालको समय हो। समयले तपाईँलाई आज साथ दिँदा तपाईँले ठुला ठुला काम सम्पन्न गर्ने र देश विदेशका लागि राम्रो दिन हो। दिव्य दिन, मङ्गलमय शुभ दिन आज यहाँको देखिएको छ। तपाईँको लागि आजको लागि शुभ देवता भगवती लक्ष्मी, शुभ मन्त्र ओम महालक्ष्मी नमः। शुभ अङ्क तपाईँको रहन गएको छ आजको लागि 7।
वृष राशि,
समय आजको दिन तपाईँको मेहनत अनुसारले देखिएका छन्। ग्रहहरू मध्यम भएको हुनाले आज तपाईँले आफ्नो परिस्थिति अनुसार तपाईँ मेहनत गर्नुभयो भने बिस्तारै बिस्तारै तपाईँलाई सफलता मिल्दै जाने, तपाईँले आफ्नो सफलताको खुड्किलो चढ्न सफल हुनुहुनेछ। तर आजको दिन तपाईँले अलिकति हेलचेक्राइ गर्नुभयो भने, काममा अलिकति ढिला सुस्ती गर्नुभयो भने तपाईँलाई भाग्यले दुःख पनि दिन सक्ने हुनाले आज निकै चनाखो भएर काम गर्नुपर्ने देखिन्छ। मेहनत र परिश्रममा कतै पछि नहट्ने, आजको दिन सबैसँग मिठो बोल्ने, धैर्य भएर लगनशील भएर विचार पुर्याएर काम गर्नुभयो भने आजको दिन तपाईँको लागि राम्रो हुने, तरक्की उन्नति हुँदै जाने, सोचेका काम बन्दै जाने। दैनिक ग्रह गोचर एक किसिमले राम्रै पनि देखिएका छन्, तर तपाईँको भर पर्ने खालका ग्रह देखिएका हुनाले ठिकै लागि पर्नु, सफलता मिल्दै जाने आजको दैनिक ग्रह स्थिति देखिएको छ। आजको लागि भगवान गणेशलाई स्मरण गर्नु, गणेशजी तपाईँका इष्टदेवता आज। र शुभ मन्त्र ओम गं गणपतये नमः। शुभ अङ्क तपाईँको 9।
मिथुन राशि,
आर्थिक काम कारोबारमा निकै सचेतता अपनाउनु पर्ने खालको समय छ। पारिवारिक झैझमेला समस्या पनि बढ्न सक्ने, मन विचलित हुने खालको समय हो।
आज कुनै पनि निर्णय गर्दा सोच विचार पुर्याएर मात्र गर्नुहोला। ऋण सापटी लिने दिन हानिकारक देखिएको छ। खर्चिलो दिन हो। आफन्तको चिन्ताले मन सताउने खालको देखिन्छ। काममा ढिला सुस्ती हुने योग देखिएको छ। अचानक कुनै समस्याले पनि आज तपाईँलाई पिरोल्न सक्ने, पारिवारिक आफन्त बीचको सदस्यसँगको झैझगडा पनि आज आउन सक्ने समय छ। समय त्यति राम्रा ग्रहहरू चलेका छैनन्। आजको दिन अनावश्यक दौडधुप पनि धेरै गर्नुपर्ने, गरेका काममा भनी जस्तो नहुने, कतै न कतै आजको दिन तपाईँलाई अलिकति चित्त नबुझ्ने खालको समय छ। आज आफन्तले पनि तपाईँलाई धोका दिने, कसैलाई विश्वास गर्नु घात हुने, माया प्रेममा पनि आज त्यति राम्रो योग बनेको छैन। आजको लागि राम्रो होस् भन्नुको लागि आज हनुमानजीलाई स्मरण गर्नु। आजको लागि शुभ मन्त्र ओम हनुमते नमः। शुभ देवता हनुमानजी। शुभ अङ्क तपाईँको 3।
कर्कट राशि।
आज भाग्यले तपाईँलाई निकै साथ दिने खालको देखिएको छ। आज छैठौँ भावमा पापी ग्रहहरू बसेको हुनाले आजको दिन तपाईँको लागि शत्रु परास्त हुने, मित्र बढ्दै जाने, गरेको कारोबारबाट तपाईँलाई विशेष लाभ मिल्ने खालको समय हो। र आर्थिक सम्पत्ति बढेर आउने योग देखिएको छ भने हरेक क्षेत्रमा तपाईँको लागि उत्साह र उमङ्गवर्धक दिन हो। आजका दिनमा गरिएका सम्पूर्ण कामहरू तपाईँको लागि सफल हुने खालका ग्रहहरू देखिएका छन्। आज धार्मिक कार्यमा पनि तपाईँलाई सफलता मिल्दै जाने, भौतिक सुख सुविधाहरू बढ्ने, जागिर गर्नेहरूका लागि उन्नति प्रगतिको बाटो खुल्दै जाने योग बनिरहेको छ भने चारैतिरबाट आजको दिन तपाईँको लागि राम्रो योगमा ग्रहहरू देखिएका छन्। सोची आँटेका कामहरू बेलामै सम्पन्न हुँदै जानेछन्। चौतर्फी उन्नतिको बाटो खुल्ने राम्रो समय देखिएको छ। आजको दिन ग्रह गोचर राम्रो भएको हुनाले भाग्योदय पूर्ण दिन यहाँको देखिएको छ। शुभ रङ तपाईँको लागि रहेको छ आज आकाशे रङ। शुभ देवता भगवती दुर्गा। शुभ मन्त्र ओम दुर्गा देव्यै नमः।
सिंह राशि।
समय अत्यन्त दिव्य देखिएको छ। आजको दिन तपाईँको लागि भाग्यले साथ दिने हुनाले आज गरेका कामबाट राम्रो प्रगति हुनेछ। आजका ग्रह गोचर तपाईँको लागि राम्रो छ। धैर्यताले गर्दा तपाईँले आज उचित मूल्याङ्कन हुने, धनमाल पनि आज तपाईँको बढ्दै जाने योग देखिएको छ। मान सम्मान बढ्दै जाला, पराक्रममा वृद्धि हुने, अधुरा काम पुरा हुने, नयाँ नयाँ काम गर्ने अवसर पनि जुटेर आउला। ग्रह गोचर राम्रो हुनाले जस्तोसुकै काम पनि सजिलै पार लगाउने, मन प्रफुल्ल हुने, सफलता लागि सबैले तपाईँलाई आज सहयोग पनि गर्ने नै छन् भने बुद्धिले अरूलाई सजिलै आफ्नो अन्डरमा ल्याउन सकिने दिन हो। नोकरीमा उच्च पद प्रतिष्ठा बढेर आउने, आज गरेका कामबाट तपाईँलाई राम्रो तरक्की उन्नति हुँदै जाने शुभ दिन, शुभ साइत भएको दिन आज तपाईँको अति राम्रो ग्रह देखिएको छ। शुभ मन्त्र तपाईँको लागि ओम नमो भगवते वासुदेवाय। शुभ देवता भगवान श्रीकृष्ण। शुभ अङ्क तपाईँको आज रहन गएको छन् 8।
कन्या राशि।
आजको दिन तपाईँको लागि राम्रा राम्रा भावनाहरू जागृत हुने दिन हो। आजको दिन कतै न कतै शुभ कार्यमा सरिक भइएला, सांस्कृतिक गतिविधिमा संलग्न हुने अवसर जुटेको छ। पुराना समस्याहरू आज सुल्झिँदै जानेछन् भने नयाँ नयाँ काम बन्ने अवसर पनि जुट्ने दिन हो। प्रिय व्यक्तिसँग भेटघाट हुनेछ। क्रियाकलापमा हरेक क्रियाकलापमा सहभागी भइएला। प्रेम सम्बन्ध र प्रणय प्रसङ्गका लागि समय उत्तम छ। आजको दिन तपाईँको लागि भाग्यले पूर्ण साथ दिनेछ। चौतर्फी उन्नति प्रगति सफलता मिल्दै जाने आजको दिन हो। आजको दिनमा गरेका गर्दै आएका दैनिक काम कारोबारबाट तपाईँलाई उचित लाभ मिल्ने, भाग्यले साथ दिने खालको समय हो। पारिवारिक जीवन आज खुसीपूर्ण र रमाइलो दिन आज यहाँको देखिएको छ। नयाँ नयाँ मित्रहरूसँग भेटघाट हुने कौतूहलपूर्ण र रमाइलो दिन र रमाइलो गर्ने दिन आज नाचगान खुसियाली साटासाट मिठो खाने रमाइलो गर्ने शुभ दिन यहाँको रहेको छ। शुभ मन्त्र ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे। शुभ देवता भगवती दुर्गाजी। शुभ अङ्क तपाईँको 9।
तुला राशि।
आज तपाईँको मन दुविधामा हुन सक्ने खालको दिन देखिएको छ। यता जाम कि उता जाम कि यो काम गरौँ कि ऊ काम गरौँ, विभिन्न कुरामा आजको दिन ग्रहले तपाईँलाई अलिकति दोधार बनाएको देखिन्छ। कुनै कुनै ग्रह राम्रा भए तापनि कुनै कुनै ग्रहले अलिकति चुनौतीका साथ काम गर्नुपर्ने देखिएको छ। कुनै कुनै काममा आफूले बुद्धि नपुर्याउँदाखेरि पछुताउनु पनि पर्ने समय देखिएको हुनाले आज ग्रह स्थितिले तपाईँलाई अलिकति बिथोल्न सक्छ, दुःख दिन सक्छ। कसै कसैले तपाईँलाई धोका दिन पनि सक्छन्। आफन्त अलिकति टेढिने खालको समय हो। समय त्यति भरपर्दो नभएको हुनाले आजको दिन अलिकति कार्यक्षेत्रमा ध्यान दिएर विचार पुऱ्याएर मात्रै काम गर्नुहोला। अरूको लैलैमा नलाग्नुहोस्। अनावश्यक हल्लाको पछि लाग्दा व्यर्थमा दुःख पाइन सक्ने हुनाले समयलाई आज सदुपयोग गर्नुहोस्। ओम श्री कृष्णाय नमः मन्त्र जप गर्नु। शुभ मन्त्र तपाईँको लागि यही मन्त्र हो भने शुभ देवता भगवान श्री कृष्ण। शुभ अङ्क तपाईँको रहन गएको छ आजको लागि 5।
वृश्चिक राशि,
आज तपाईले साहसी काम गरेर अरूको मन जित्न सफल हुनुहुनेछ। व्यवसायमा राम्रै फड्को मार्ने खालको समय छ। कामको उच्च मूल्याङ्कन तपाईको चारैतिरबाट हुनेछ भने आज तपाईको लगनशीलताले तपाईले राम्रा राम्रा अवसर हात पार्नुहुनेछ। प्रतिपक्षीहरू तपाईको अगाडि घुँडा टेक्नेछन् र तपाईको लागि आज सफलताको प्रतीक आज दिन हो। व्यापारमा पनि प्रशस्त लाभ मिल्ने खालको समय छ। आजको दिन तपाईको मेहनतको राम्रो फल मिल्दाखेरि आफैलाई खुसियाली छाउला। आज तपाईको जीवनशैलीमा केही परिवर्तन आउने खालको समय देखिन्छ। समय एकदम फलदायी छ, राम्रो छ। ठुला ठुला महत्त्वपूर्ण कार्य सम्पन्न गर्ने खालको सुखद दिन आज यहाँको देखिएको छ। आँटेका कामहरू सबै बन्दै बन्दै जाने, राम्रा राम्रा काम हुने, सकारात्मक उपलब्धिहरू हात पर्ने, माया प्रेम गर्दै आएका काम उत्तम हुने शुभ दिन आज यहाँको देखिएको छ। शुभ देवता भगवान शिवजी, शुभ अङ्क तपाईँको 9, शुभ मन्त्र ओम नमः शिवाय।
धनु राशि,
मनस्थोसम द्वितीयके। शास्त्रले बताएको छ आजको दिन तपाईँले गरेको कामबाट तपाईँलाई नै सन्तोष मिल्ने, सोची आँटेका कामहरू पुरा हुँदै जाने, मिठो मिठो खाने, रमाइलो लाग्ने, रमाइलो गर्ने आजको दिन। आजको दिन तपाईँलाई भौतिक सुख सुविधाहरू पनि राम्रो मिल्दै मिल्दै जाने योग बनेको छ। आज समाजमा तपाईँको छुट्टै पहिचान हुने योग बनिरहेको छ। चारैतिरबाट तपाईँको दिन आज अत्यन्त भरपर्दो दिन हो। मान सम्मान पनि आज तपाईँको प्रशस्त मिल्ने योग देखिएको छ। सोचे आँटेका काम पनि तपाईँको बेलामै सम्पन्न हुँदै जाने, रमाइलो भेटघाट हुने समय देखिन्छ। र आजको दिन ग्रह गोचर तपाईँको अत्यन्त दिव्य रहेको हुनाले चौतर्फी सफलता नै सफलता हात पर्दै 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 जाने योग देखिएको छ। लक्ष्मी दाहिने भएको दिन हो, जस कारणले गर्दा तपाईँका हरेक कामहरू पूर्ण फलदायी हुने, सफल हुने दिव्य दिन रहन गएको छ। शुभ देवता भगवान विष्णु, शुभ अङ्क तपाईँको रहेको छ 7, शुभ मन्त्र ओम विष्णवे नमः।
मकर राशि,
आद्य चन्द्र श्रियम कुर्यात। आज चन्द्रमा अनुकूल भएको हुनाले तपाईँले सोचेका कामहरू बन्दै जानेछन्। घरमा केही न केही राम्रो काम बन्दाखेरि आफूलाई खुसियाली छाउने राम्रो दिन हो। पारिवारिक सुख सुविधा बढेर आउला। दैनिक काम कारोबारबाट तपाईँलाई आज घरमा खुसियाली छाउने, सफलता मिल्ने शुभ दिन यहाँको देखिएको छ। लक्ष्मी माताको दिव्य कृपा बर्सिने आजको दिन हो। घरमा राम्रा राम्रा चिजहरू जोड्ने, सङ्ग्रह गर्ने दिन हो। गाडी वाहनको योग देखिएको छ। वैभव बढ्दै जाला। घरमा सुख शान्ति समृद्धि हुने, सोचेका काम पुरा हुने, नयाँ नयाँ अवसरले पछ्याउँदै जाने आजको दिन यहाँको लागि अति राम्रो दिव्य दिन हो। मिठो मिठो खाने, राम्रो लगाउने, चट्ट पर्ने, अन्तःकरणदेखि आनन्द बर्सिने दिन आज तपाईँको देखिएको छ। तपाईँको चन्द्रमा अनुकूल हुनाले तपाईँलाई आज चारैतिरबाट शीतल हुने, मनमा शान्ति छाउने, तपाईँको अनुहार पनि प्यारो हुने, राम्रो हुने, सबैप्रति तपाईँ आकर्षित हुने राम्रो ग्रह तपाईँको अनुकूल ग्रह, सोचेका आँटेका काम पुरा हुने शुभ दिन रहेको छ।
कुम्भ राशि,
समय आजका दैनिक ग्रह गोचरलाई निहाली हेर्दा अलिकति मन चञ्चल चञ्चल हुने खालको समय देखिएको छ। समयले आज तपाईँलाई त्यति राम्रो साथ दिइरहेको देखिन्न। आज तपाईँको पछाडि शत्रु लाग्ने खालको समय छ। समयले आज तपाईँलाई अलिकति अप्ठ्यारो पार्ला। कतै कतै तपाईँलाई आजको दिन कसैले धोका पनि दिन सक्ने, कसैले विश्वास गरेर घात गर्ने, मन चञ्चल चञ्चल भइरहने, घरमा पनि अलिकति मन नलाग्ने, घरमा पनि घर परिवारसँग अलिकति छिटो रिस उठ्ने खालको समय छ। तर रिस नउठाउनु, आफै धैर्य भएर काम गर्नु, जे जस्तो छ त्यसैमा व्यस्त मस्त आनन्द हुनुहोस्। आज परमात्मालाई स्मरण गर्नु, राम्रो काम गर्नु, सबैको भलाइ हुने काम गर्नु, कसैप्रति कुभलो नचिताउनु, विचार पुऱ्याएर काम गर्नु आजको लागि राम्रो होस् भन्नुको निमित्त तपाईँले आज भगवती महाकालीलाई स्मरण गर्नु। ओम महाकाल्यै नमः यो मन्त्र जप गर्नु र आजको दिन विशेष गरेर आफ्नो आमाको आशीर्वाद लिएर मात्रै काम गर्नु, नयाँ काम सुरु नगर्नु, गरेका काम राम्रोसँग गर्नु यहाँको लागि राम्रो हुनेछ। शुभ अङ्क तपाईँको रहेको छ 9।
मीन राशि,
आज विशिष्ट व्यक्तिको सहयोग सद्भाव मिल्ने खालको समय छ। वैदेशिक क्षेत्रबाट सफलता मिल्दै जाला। दाम्पत्य जीवन सुखद बन्नेछ। धार्मिक तथा समाज सेवामा मन लाग्ने दिन हो भने वित्तीय संस्थाबाट सहयोग पाइएला। मनोरञ्जनमा पनि सहभागी भइएला। भाग्यले विभिन्न अवसरहरू जुटाउँदै जुटाउँदै जानेछ। कलाको क्षेत्रमा विशेष लगाव बढेर आउला। बन्धुबान्धवको सहयोग मिल्दै जाने। आदर्श व्यक्तिको सहकार्यमा नयाँ अनुभव मिल्ने खालको छ। रमाइलो यात्रा र भेटघाटले मन प्रसन्न हुनेछ। ठुला व्यक्तिले तपाईलाई पूर्ण सहयोग गर्नेछन् भने दाजुभाइको भरपूर सहयोग मिल्दै जाला। छरछिमेकमा हुने धार्मिक कार्यमा सहभागी भइहाल्ला। नयाँ वस्त्र अलङ्कार मिल्ने र घर जग्गा जमिनबाट विशेष लाभ मिल्ने खालको आजको दिन तपाईँको लागि भने जस्तो राम्रो दिव्य दिन, सुन्दर र मङ्गलमय शुभ दिन यहाँको देखिएको छ। शुभ देवता भगवान विष्णु नारायण, शुभ मन्त्र ओम विष्णवे नमः, शुभ अङ्क यहाँको लागि आज 4। हवस् त यिनै राशिफलका साथ आजको दिन यहाँहरू सबैको शुभ होस्, मङ्गलमय होस्। आज यहाँको जन्मदिन रहेको छ भने जन्मोत्सवको हार्दिक मङ्गलमय शुभकामना। आज कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने तपाईँको शुभ कार्यमा पूर्ण सफलता प्राप्ति होस् भन्दै जाँदा जाँदै भोलिको विशेष जानकारी। भोलि 11 गते बिहिबारको दिन भोलि सप्तमी तिथि रहन गएको छ। हवस् त यहाँहरू सबैको मङ्गल होस्, सबैको जय होस् भन्दै भगवान विष्णुको दिव्य वन्दना गर्दै म बिदा हुन्छु। ओम शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं।